भयो के अरे यहाँ समस्या त?
यहाँ के भयो भने हाम्रो दुरेन राई दाइलाई होइन, उहाँहरूलाई अब उता दुर्गा प्रसाई पक्रियो भनेर यहाँ तपाईँहरू नारा जुलुस गर्नुहुन्छ भनेर सल्लाहकै लागि होइन, सरसल्लाह हो होइन, उहाँहरूले सल्लाह गर्नुपर्ने छ भनेर बोलाउनु भयो।
शान्ति सुरक्षाको लागि भन्थ्यो नि।
अनि तपाईँहरू यस्तो नगरिदिनुहोस् भन्नुभयो, ओके, त्यो पनि हामीले मान्यौँ। तर 6 बजेदेखि हामीले 7 बजे, 8 बजे, 9 बजे, अहिले 10 बजिसक्यो होइन। अहिले आएर के भन्छ भने तपाईँहरू सबै जान सक्नुहुन्छ तर दुरेन राई बस्नुहुन्छ। अनि ठिक छ, दुरेन राई बस्नुहुन्छ तर आदर चाहियो नि त हामीलाई। अनि कि पक्राउ पुर्जी हेरौँ, पक्राउ पुर्जी छैन तपाईँहरूको। अब हिजो हामीले पुलिस प्रशासनसँग जस कोअर्डिनेट गरेर कुनै कार्यक्रम गरौँ भन्दा त यहाँ त विश्वासै नगर्ने बेला भयो। अनि यो त हामीलाई त पुलिस प्रशासन त हाम्रो लागि त होइन रहेछ, यहाँ त अरू त केपीहरूको लागि रहेछ भन्ने बुझ्यो नि त, माफियाहरूको लागि रहेछ भन्ने बुझ्यो क्या होइन।
अनि उहाँले के चाहिँ गल्ती गर्नुभयो त? आज यो त दलाल भ्रष्ट तस्करहरूको लागि मात्रै रहेछ यो देशमा त, होइन? वास्तवमा आज घरमा बसेको मान्छेलाई ल्याउने पक्राउ पुर्जी हुनु पर्यो कि त, न त यो त नियोजित ढङ्ग भएन नि त।
अनि त्यसले गर्दाखेरि हामीलाई देखाओस्, पक्राउ पुर्जी देखाओस्, हाम्रो मान्छे राखोस्, तर पक्राउ पुर्जी छैन। तर त्यही भएर पनि हामीले यो सबै साथीभाइहरू भेला भएर अझै आउँदै हुनुहुन्छ होइन। अझै यता पेलीमारीको ग्रुप आउँदै हुनुहुन्छ, तपाईँको यता हामीले के अरे गौरदाबाट पनि बोलायौँ होइन।
अनि यो नियोजित ढङ्गबाट भइरहेको छ नि त,
लगभग लगभग 200-250 जना जति हुँदैछौँ हामी, यहाँ जुलुसै गर्नेछौँ होइन। अब यहाँ अब हामीले अब टायर बाल्दिउँ अब हामी राम्रो गर्छौँ, शान्ति तरिकाले गर्छौँ भन्दा पनि अब उहाँहरूले मान्नु भएन।
जे पनि हुनसक्छ नि। अब
अब हामीले टायर बाल्नु बाध्यता बनाउनु भयो क्या।
राख्नुपर्ने जस्तै दुरेनजीलाई राख्नुपर्ने चाहिँ यहाँनिर तपाईँहरूले हुलदङ्गा गर्नुहुन्छ, आतङ्क फैलाउनुहुन्छ भनेर होला नि त, कि के?
हो, त्यो भनिराख्नु भयो भने त ठिक छ त, हाम्रो त 6 देखि 7 बजेसम्म हो नि त, तर राति 10 बजेसम्म त कुन आधारमा राख्नुहुन्छ?
पक्राउ पुर्जी
देखाओस् न त पक्राउ पुर्जी,
बिना पक्राउ पुर्जी, उहाँलाई बिना कारण उहाँलाई एउटा सामाजिक अभियन्ताको रूपमा, सामाजिक अभियन्ताकै रूपमा उहाँलाई पक्ड्ने के कारण छ होइन? त्यसको पुष्टि हुनु पर्यो नि त। बिना कारण कि सबै यी आम जनतालाई राख्नु पर्यो।
सबैलाई राखोस् न,
आज भुइँ मान्छेको लडाइँको निम्ति उहाँले गर्दाखेरि उहाँलाई यस्तो हुन्छ भने आम जनतालाई अब
सबैलाई राखोस्। हामी लगभग अहिले यहाँ 60 जना जति छौँ, सबैजना भित्र जानु तयार छौँ। उहाँहरूले गेट खोल्नुहोस्, हामी जान्छौँ।
सुनियोजित ढङ्गबाट पक्राउ गरियो भन्ने कुरा हो।
सुनियोजितै हो यो, उहाँको यो नियोजित ढङ्गबाट यो उहाँहरूले गर्नुभएको छ। यो हामीलाई कुनै उयो छैन, हामी पनि एउटा यही समाजमा हामी बस्ने मान्छे, हामीलाई पनि सबै कुराहरू थाहा छ। तर उहाँलाई यो सुनियोजित ढङ्गबाट पक्राउ गरिएछ, यसो घोर आपत्ति छ।
उहाँले के भन्नुभयो भने अब माथिको आदेश छ होइन, माथि अब अहिले गृहमन्त्रीको अहिलेको आदेश छ अरे दुरेन राईज्यूलाई चाहिँ जम्मा 300 जना नेपालभरि पक्र्ने छ अरे, त्यसमा दुरेन राईज्यू नाम पर्यो।
हामी 60 जना छिर्दिउँला नि।
एकछिन छिर्ने ठुलो कुरो भएन, हामी पाँचजना यहीँ छौँ, पर्दैन एकछिन, पाँचजना हामी यहीँ छौँ, हामी यहीँ छौँ।
360जना त हुन्छन् नि, धेरै कहाँ हुन्छन् तपाईँहरू?
अहिले पनि तपाईँहरूले छोडेर
अनि यो अभियन्ताको 300 जना मात्रै छ त नेपाल अधिराज्यभरि।
300जना पक्राउँछ, हामी 60जना रोकिन 300।
एकछिन ल, एकछिन ल, एकछिन, एकछिन ल, एकछिन, एकछिन, बोल्नु तिमीले, प्लिज, प्लिज, लु भन्नु न, भन्नु, एकछिन, एकछिन, बोल्नु तिमीलाई, बोल्नु तिमीलाई, बोल्नु तिमीलाई।
अहिले हाम्रो केही छैन, यो अहिले हामीले जनविद्रोह निकालेका छैनौँ। अहिलेसम्म हामीले उहाँको भनाइ मानेर हामी आज दिउँसोभरि शान्तपूर्ण आन्दोलनमा छौँ नि त, केही छ आन्दोलन छैन नि त।
दाजु,
हामीलाई बिना कारण राखिएको छ होइन, त्यो कारण खोजेर हामी पत्ता लगाउँदैछौँ। अब अहिले चाहिँ के छ भने राजनीति इस्यु बनाइदिनु भएको छ। राजनीति इस्युले एक रात चाहिँ बसिदिनुहोस् न भनेर देशी साहबले यहाँ रिक्वेस्ट गर्दै हुनुहुन्छ, त्यसको लागि पनि हामी रिक्वेस्ट गर्दैछौँ। अबको 10 मिनटमा हजुरले निर्णय पाउनुहुन्छ।
डेस्पी पछाडि त अब 10 मिनट पछाडि उसलाई नछोड्ने भन्ने आउँछ।
होइन, यस्तो हुन्छ, कस्तो हुन्छ भने नछोड्ने त पक्राउ पूर्ति जारी गर्नु पर्यो नि त, गल्ती गरेकोलाई पो गल्तीभित्र हाल्ने काम गर्नु।
त्यही त भनेको त। तपाईँहरू त हाम्रो अभियन्ताको मान्छे हो नि त, प्रशासनको मान्छे अगाडि आउनु नि त। हाम्रो यहाँ मिडियाको साथीहरू पनि हुन्छ, उसलाई किन राखेको भन्ने कुरो हामी
होइन,
रिजन त दिनु पर्यो नि, रिजन आएपछि सकिगयो नि कुरोहरू।
त बुझौँ न त।
रिजन केही छैन,
अनि किन राख्नु त?
किन चाहिँ राख्नु? खाना कि सबैलाई खुवाउनको लागि मात्र बन्ने हो?
माथिबाट अर्डर आयो अरे, माथिको अर्डर
माथिबाट त भ्रष्टाचारीहरूलाई गरोस् न।
के लागि
अब के छ
सरकारले नीति चलाउने, ऊ आफू अमेरिका गएर बस्ने, सकिने यो नीति सबै।
के पुलिस प्रशासनको मान्छेहरूका के भ्रष्टाचारी गरेको छैन? यिनीहरूले खाएका जागिरको पैसा के ब्याङ्कमा ब्यालेन्समा छैन? भुइँ मान्छेहरू राखेका मान्छेहरूले माथि लगाएका छैनन्, आपत्ति छैन उहाँहरूलाई चाहिँ।
ठिक छ, ठिक छ, एकैछिन, अब 10 बजेपछि यसको निर्णय गरौँला। अब हामी यता नछोड्ने नै हुनुभएछ भने हामी 6-7 जना यहीँ बस्छौँ होइन। अब त हामी त 6-7 जना बसेपछि त किनभने दाइलाई त बिहान निकालेर लिएर जान्छौँ भन्ने हाम्रो धारणा छ।
तपाईँहरू 6-7 जना मात्र बस्नु।
राख्नु पर्यो नि त।
पक्राउ पुर्जी निकाल्नु पर्यो कि क्या?
नआत्तिनु न, नआत्तिनु, आत्तिएर काम छैन।
दुनियाँ भ्रष्टाचारीहरूलाई चाहिँ खुल्ला गरेर राख्ने,
आत्तिनु पर्दैन है, आत्तिनु पर्दैन।
एउटा काम गरेर गर्छु, एउटा न एउटा सीमा के अरे एउटा केही नभएका मान्छेहरूलाई चाहिँ उँभो लगाउँछु भनेर तातेका भाइहरू साथीहरूलाई राखिदिने।
त्यो त डिएसपी साहबलाई पनि थाहा छ। अनि डिएसपी साहबले पनि धेरै कुराहरू पहल गरिदिँदै हुनुहुन्छ नि।
भोलि बिहान
डिएसपी साहबले पनि धेरै
सबैलाई राख्नु पर्यो नि त।
5 बजीसम्म नारा लागिन्छ है फेरि रोडमा, गाडी साडी सबै बन्द हुन्छ नि फेरि।
पहल गरिदिँदै हुनुहुन्छ। बिना कसुर मान्छे राख्न पाउँदैन भन्ने कानुनले बनाएको छ नि त।
कानुन त जसको पैसा छ त्यसैको उनीहरू कानुनमै नेता छन् त ती साला भ्रष्टाचारी चोरहरू।
हामी कसुर छैनौँ। दुर्गालाई पक्राउ, एकछिन एकछिन, दुर्गा प्रसाईलाई पक्राउ पुर्जी आउनु भएको छ, उहाँले पक्राउ खानु भएको छ। हामीलाई चाहिँ कुन चाहिँ पक्राउ पुर्जी आएको छ र हामीलाई तन्किनु पर्ने हो?
हो त्यही त भनेको त।
त्यसैले नआत्तिनुहोस्, राजनीति इस्यु बनाउनु भएको छ। हामी 10 बाहिर निक्लिन्छौँ है।
के हामी त गनसँग डराउँदैनौँ है,
ल
यस्ता पनि हुन्छ यार।
एकछिन शान्त,
हामी आतङ्क गर्छौँ है, हामी आतङ्क गर्छौँ। पुलिस प्रशासनलाई पनि याद होस्।
यतिखेर चाहिँ यो दुर्गा प्रसाईको अभियन्ताहरूलाई चाहिँ माथिको दिएको आदेशमा चाहिँ पक्राउ गर्ने काम चलिरहेको रहेछ र त्यसै सिलसिलामा आज अभियन्ताहरू कोही फरार छन्, कोही धमाधम पक्राउ परिरहेको अवस्था र दुरेन राई यहाँ बस्नुपर्ने अवस्था आएको छ भन्ने कुरा चल्दै अभियन्ताहरू
के हो, के चाहिँ हौ, के चाहिँ गर्नु भन्नु अब?
शान्त शान्त शान्त, 10 मिनट 10 मिनट 10 मिनट ल।
10 मिनट, अब 10 मिनट
10 मिनट गन्छु भाइ, साँच्चै भनेको 10 मिनट गन्छु हामी।
अहिले दमक झापामा हामी छौँ, झापा दमक
41 भएछ ल, 51।
भाइ
युवाहरू पनि
वर्दी लाउनु साटो धोती लाउनु नै पऱ्यो म चाहिँ।
पक्राउ परिसकिसके पछाडि अहिले दुर्गा प्रसाईको अभियन्ताहरूमाथि पनि यसरी बिना पक्राउ पुर्जी धमाधम यसरी पक्रेर भागपकड गर्न थालिएको अवस्था छ। र यतिखेर हामी झापामा छौँ र इटहरीमा पनि राँके जुलुसहरू भएको अवस्था छ। र अहिले चाहिँ दमक झापा प्रहरी चौकीमा छौँ हामी छौँ, इलाका प्रहरी कार्यालयमा छौँ। र यहाँनिर चाहिँ अहिले सामाजिक अभियन्ता दुर्गा प्रसाईको अभियन्ता, दुर्गा प्रसाईको अभियानका सचिवालय सदस्य दुरेन राईज्यू लगायत चलिरहेको अवस्था छ।
हुँदैन हुँदैन हुँदैन, हामी सबै बस्छौँ नि, सबै बस्छौँ नि यार, हामी भित्र बस्छौँ, हामी सबैजना बस्छौँ।
हामीले भनेको त मानिदिनुहोस् न कमसेकम। भोलि पनि त छ नि त हाम्रो लडाइँ त बिहानदेखि छ नि त।
होइन, हाम्रो त मुटु हो, मान्दैनौँ हामी, सिधै कुरो भनेको।
हामी 5 जना छौँ क्या यहाँ अहिले।
कारण त अब केही रिजन होइन, तर
गोली थाप्नु तयार छौँ तर पछि हट्ने छैन। घाना पछि गोली कति हान्छौ?
भदैस, तर पनि अब कस्तो भने अब सबैले बुझौँ भोलि बिहान गर्छौँ।
सबैजना बसौँ न हामी,
हामी नै बस्छौँ, बाहिरै बस्छौँ, हामी काकालाई पर्खेर बस्छौँ।
जतिबेला निकालौँ न तब बसिरहेको छौँ।
हामी बाहिरै बस्छौँ, चुप लागेरै बस्छौँ ल, बरु हल्ला नगरिकन त्यत्तिकै चुप लाग बस्छौँ, चुपचाप बस्छौँ हामी, तपाईँहरूलाई पनि असर गर्दैनौँ।
बस्ने
काकालाई नलिँदै हामी तर जाँदैनौँ,
तर टाइम दिनु पऱ्यो, कति बजी हो?
तर हामी चुप लागेर बस्छौँ, हामी केही क्षति पनि पुऱ्याउँदैनौँ, केही गर्दैनौँ पनि, तर चुप लागेर।
अब हामीले जतिकोले बोलेपछि तपाईँहरूलाई यसरी गाह्रो पर्छ, सबै कुराहरू बुझ्नुपर्छ।
अब हुनु त अब सबैलाई थाहा छँदैछ कि कुनै रिजन बेगर होइन उयो भएको, तर पनि अब बाध्यतावश बस्नु परेको छ कि
अब भोलि पनि हाम्रो आन्दोलन जारी छ। अहिले केही समय चाहिँ बाध्यतावश, किनभने हामीले पनि ठिक
तर दाइ केही कारणले हो त,
त्यही त कारणै छैन, रिजनै
छ त।
अनि किन कारण राख्नुभएको त?
त्यही भएर त अब
केही कारणले हो त?
काका चाहिँ यहाँनिर आउनु मिल्दैन, काका चाहिँ
त्यही त भोलि बिहान चाहिँ तपाईँ 5 बजे
छ होइन, राजनीतिमा यो अब हुन्छ, तपाईँहरूले त्यति बुझिदिनु भनेपछि के गर्ने?
सबै कुराहरू भोलि बिहान 5 बजे
अब हामीले तपाईँको
चलाइरहेको छ। अब हामीले
होइन, दिदी सर हामी बुझ्छौँ, हामीलाई थाहा छ, तर पनि काकालाई चुप लागेर हामी पर्खेर बस्छौँ नि बाहिर, हुँदैन त्यति गर्दा हामी बाहिर पर्खेर बस्छौँ चुप लागेर।
बाहिर भिडभाड नगरिदिनु भयो, फेरि हाम्रो कोर टिमको कुरा हुन्छ
अनि यस्तो गरेपछि भिडभाड नभएर के चाहिँ हुन्छ त? अनि
आन्दोलन गरौँ न दाइ।
अब आन्दोलन गर्नुपर्छ जस्तो।
मान्छे मारेर लिएको भए पो अनि हामी यो गर्दाखेरि हुन्छ त।
होइन, हामी चुप लागेर बाहिर बस्छौँ भन्दा पनि पाउँछौँ।
कतिपय कुराहरू कोर टिमलाई अहिले 5, अहिले तपाईँहरू खाली भएपछि त्यस हिसाबले हामी 5 जना 6 जना बस्छौँ भन्दैछु, त्यति कुरा त बुद्धि आउन। हामी पनि युद्ध होइन त।
कि को हामी चाहिँ भित्र हामीलाई पिच छैन।
हामीलाई यस्तो के हामीलाई नि दाइ भित्र बसेको उयो छ त छैन नि त।
हो, पिच छ 10 मिनट गयो भने एकछिन हामी मिलेर जान्छौँ।
हामी मात्रै यहाँ मच्छड टोकाइबाट होइन बस्दै हिँडेको।
अब यहाँको झगडा भोलि आन्दोलन गर्नु
काकालाई चाहिँ बोलाइदिनु पऱ्यो न, काकालाई चाहिँ।
कुन कारणले पक्राउ खायो त त्यो भन्नु बताउनु पर्यो नि त।
पर्छ भने ल्याइयो हामीलाई सकेको छैन, कस्तो छलफल हो यो?
गफ गर्ने
चिया पानी पनि 10 बजीसम्म खाइसकेन, त्यस्तो भयो।
त्यही हो,
चिया तातो छ हो, तातो हो।
अहिले चाहिँ यहाँनिर प्रहरीले दुर्गा प्रसाई पक्राउ परिसकिसके पछाडि उहाँका अभियन्ताहरूलाई चिया खानको लागि पुलिस चौकी आउनुहोस् भनिसके पछाडि उहाँहरू आउनुभयो र चिया कफी खाने बहानामा आज उहाँहरू चाहिँ भित्र बस्नु भएको अवस्था छ र यता युवाहरू चाहिँ अहिले यतिखेर अलिकति आक्रोशित अवस्थामा हुनुहुन्छ।
हामीलाई यहाँ बस्नु पाउँथ्यो होला।
होइन, यहाँ हामी
के छ?
अब यसको लागि चाहिँ हामी चाहिँ होइन, अब हाम्रो संयोजकलाई नछोडिन्जेलसम्म चाहिँ होइन, फिर्ता नलिन्जेलसम्म चाहिँ हामी
काका अङ्कलसँग भेट्ने यहाँनिर।
काकै बोलाइदिनु अरे क्या सबैको भन्नुभयो
एकदम उग्र रूपले लिने
काकालाई
काकाले
उयो त्यति नै हो।
बोलाउनु, अङ्कललाई बोलाउनु, अङ्कलको मुखदेखि सुन्न चाहन्छौँ क्या हामी।
काकाको भनाइ नै अब सबले
दानवीर दाई, काकालाई बोलाउनु न यार।
त्यो राजनीतिक दबाब परेर हुन्छ।
दबाब त।
हामी केही पनि गर्दैनौँ। हल्ला नगरी हामी चुप लागेर बस्छौँ। ल, तपाईँहरू जानु भित्र। हामी हल्ला नगरिकन चुप लागेर बस्छौँ।